आज शनिबारको दिन हामी स्वयम्भूमा गएका थियौँ। अलमोस्ट 5:30 भइसकेको थियो। एकदमै क्राउड रहेछ यहाँ आज स्याटरडे भएको कारणले गर्दाखेरि क्राउड थियो। साथै विदेशीहरू पनि निकै आएको थिए। एकदमै यहाँबाट चाहिँ एकदमै कुल इन्भाइरोमेन्ट लाग्छ चाहिँ। सबै काठमाडौँको सबै ठाउँ देखिने भएर नि होला यहाँ धेरै मान्छे आउँछन् यहाँ। यहाँ एकहोरो साइलेन्स भएर एकहोरो हेरिरहेको छ विदेशीले यतातिर साइडमा अचम्मै भएको छ। र यहाँको यो चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूले घुमाउँदै हिँड्छन् होइन। एकदमै पिस साइलेन्स छ यहाँ चाहिँ। बेलुका पख धेरै मान्छेहरू आउँछन्, प्लस यहाँ पूजाहरू गर्ने बत्ती सत्ती लाग्छन्। बुद्धको मूर्ति छ, बुद्धको मूर्ति, बुद्धै बुद्धको मूर्ति भएको चाहिँ
गौतम बुद्ध।
एकदमै मूर्ति सानो राख्ने ठाउँ, धेरै मान्छे आउँछन्। काठमाडौँबाट नजिकै रहेको स्वयम्भू, ठुलो घरबाट नजिकै छ यो चाहिँ। 10 मिनट हिँडिसकेपछि माथि मन्दिरमा पुग्छ। त्यसपछि यहाँ मालाहरू केही देखिन्छ। व्यवसायिक गर्ने व्यवसायहरू जस्तै माला बेच्ने, फुल धागो बत्ती बेच्नेहरू पनि छ। यो चाहिँ बुद्धको मूर्ति हो, छोपेर राखेको छ यो चाहिँ सेतो बुद्धमा। अनि त्यसपछि बहिनीसँग कुरा गर्छ।
गर
हामीले थम्सअप र कोक
छिटो, टु फास्ट।
लडेर आमाले भन्नुभयो। यो बेलुका बेलुका पर्न लाग्दाखेरिको मौसम हो, एकदमै राम्रो। लाइट बालिसकेको थियो यहाँ, एकदमै राम्रो। यो सेतो राखेको छ। यो चाहिँ गौतम बुद्धको मूर्ति चाहिँ लाइट राखेर कति धेरै मान्छेहरू छन् यहाँ, विदेशीहरू पनि छन्। यहाँ पिक्चर लिइरहेको छ विदेशीहरू। हल्का हावा चलिरहेको, अनि त्यसपछि तस्बिर लिएको अवस्था एकदमै खुसी लाग्यो। कति खुसी भएको लाइटनिरको फोटो लिइरहेको छु, एकदमै राम्रो लागेको छ होइन। रेड लाइट छ नि त। यहाँबाट सबै देखिन्छ। यतातिर आर्मीको ब्यारेक, तलतिर दायाँ तलतिर बायाँ तलतिर देखिने, बायाँतिर देखिने राष्ट्रपति भवन लन्चोक सबै यहाँबाट देखिन्छ। एकदमै पिस ठाउँ। व्यक्तिहरू पनि छन्, ठुल्ठुलो व्यापारीहरू, त्यो चाहिँ सबै इन्डियनहरू पनि छन् म्याक्सिमम्। धेरै मान्छेहरू माथि गएर बसेर खिच्ने, फोटो खिच्ने आउँछ यहाँ चाहिँ।
ठिक छ, ठिक छ।
स्माइल।
म आफै नै बढिरहँ, लुकी लुकी सधैँ म तिमीलाई हेरिरहँ, हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई।